नमस्कार, विशेष तपाईँ यो समय हाम्रो आफ्नै टिभी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। महत्त्वपूर्ण ज्ञान अन्तर्गत आज एउटा ज्ञानको विषयमा आज अक्षरको कुरा गर्छु। तपाईँको नाम पनि पहिलो अक्षर कुन हो त? पहिलो अक्षरको कुरा गर्छु। तपाईँको नाम सुरु हुने पहिलो अक्षरबाट तपाईँको जिन्दगी कस्तो हुन्छ त, भाग्य कस्तो हुन्छ त, यो विषयमा केही पत्ता लाग्छ। तपाईँको स्वभाव कस्तो हुन्छ नामको पहिलो अक्षरबाट आज बताउँदैछु। तपाईँको स्वभाव कस्तो छ, भाग्य कस्तो छ, यस्तै केही सानो महत्त्वपूर्ण जानकारी आज दिनेछु। ए टु जेड, एबाट अबाट जेडसम्मको यात्रा रहन्छ हाम्रो। तपाईँको नामको पहिलो अक्षर, तपाईँको स्वभाव कस्तो छ, आउनुहोस् यो विषयमा जानौँ। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा राख्यौँ भने एक सेयरको अपेक्षा हामीले तपाईँबाट राख्यौँ। जस्तो ए अर्थात् अबाट तपाईँको नाम आउँछ भने कस्तो हुन्छ त तपाईँको स्वभाव? विशेष साहसी व्यक्तिहरू हुन्छन् यिनीहरू, साहस, अदम्य साहस हुन्छ, यबाट कटिबद्ध हुन्छन् काममा। यस्ता व्यक्तिहरू काममा कटिबद्ध हुन्छन्। यदि तर नाममा तीनवटा ए आउँछ भने, कसैको नाममा तीनवटा ए आउँछ भने यस्ता व्यक्तिहरू स्वार्थी प्रवृत्तिका हुन्छन्, सेल्फिस हुन्छन्। बुझ्नुहोला है। आफ्नो नाम तपाईँ पनि याद गर्नुहोस् अथवा तपाईँको साथीभाइको या आफन्तको नाम याद गर्नुहोस्। तीनटा ए आउँछ व्यक्तिको नाममा भने महिला होस् अथवा पुरुष हो, यस्ता व्यक्तिहरू स्वार्थी हुन्छन्, अत्याधिक मात्रामा स्वार्थले भरिएका हुन्छन् यस्ता व्यक्तिहरू। यसै गरी बी अर्थात् बबाट नाम कसैको आउँछ भने संवेदनशील हुन्छन् यिनीहरू, भावुक प्रकृतिका हुन्छन्। यसै गरी आत्मबलको कमी भेटिन्छ यिनीहरूमा, केही कन्फ्युजन भइरहने यस्तो प्रवृत्ति यिनीमा भेटिन्छ। डिसिजन लिन अलिकति गाह्रो हुने यो प्रवृत्ति भेटिन्छ बी नाम अक्षरबाट आउने व्यक्तिहरू। यसै गरी सी, कसैको सीबाट सुरु हुन्छ नाम, यस्तो हो भने व्यक्तिहरू सेन्स अफ ह्युमरले भरिएका हुन्छन्, केही रसिक प्रवृत्तिका हुन्छन्, केही रोमान्टिक प्रवृत्तिका हुन्छन् यस्ता मानिसहरू। तर रिस पनि चाँडो उठ्छ यिनीहरूलाई। रोमान्टिक हुँदाहुँदै, रसिक हुँदाहुँदै रिस पनि, आवेग पनि यिनीहरूमा हुन्छ बढी नै। यसै गरी डीबाट सुरु हुन्छ तपाईँको नाम भने बुझ्नुहोला, इच्छा शक्ति मजबुत हुन्छ, व्यापार फाप्छ यिनीहरूलाई। डीबाट नाम आउँछ भने इच्छा शक्ति अत्याधिक मजबुत हुने भयो र व्यापार फाप्ने भयो यिनीहरूलाई। यसै गरी ईबाट नाम आउँछ भने, यदि तपाईँको पनि ईबाट नाम आउँछ भने बुझ्नुहोला, कल्पना शक्ति तीव्र हुन्छ, अत्याधिक कल्पना गर्न सक्ने क्षमता तपाईँमा हुन्छ। तपाईँ बरु लेखक बन्न सक्नुहुन्छ, कुनै किसिमको एउटा कल्पनामा रमाइरहने प्रवृत्तिको व्यक्ति तपाईँ हुनुहुन्छ। विशेष त ईबाट नाम आउने व्यक्तिहरू र विशेष ईमा कल्पना शक्ति तीव्र हुन्छ, ईबाट नाम आउने व्यक्ति। यफबाट नाम आउने व्यक्तिहरू नकारात्मक विचार भएका हुन्छन्, बढी मात्रामा यफबाट नाम आउने व्यक्तिहरू नकारात्मक विचारका धनी हुन्छन्, बुझ्नु होला है। नकारात्मक नेगेटिभ थिङ्किङहरू भइरहने, तर माया प्रेमका लागि भने जे पनि गर्न तयार हुन्छ, बुझ्नु होला। मर्न र मार्न पनि तयार हुने, त्याग्नुपर्ने चिज त्याग्न र निस्वार्थ रूपले मायामा अघि बढ्न चाहिँ सक्छन्, तर मायामा पनि मुडी हुन्छन्, जे पनि गर्न सक्छन्, माया प्रेमका लागि नकारात्मक सोचका धनी हुन्छन् यफबाट नाम आउने जातकहरू, व्यक्तिहरू विशेष त। यसै गरी जीबाट नाम कसैको आउँछ, गोमा आउनसक्छ, गीता हुनसक्छ, होइन। जीबाट आउने व्यक्ति धार्मिक स्वभाव हुन्छ, विशेष त धार्मिक स्वभावका, धार्मिक प्रकृतिका हुन्छन् यी व्यक्तिहरू। आफ्नै हिसाबले बाँच्ने प्रकृति हुन्छ यिनीहरूको, अरूले भनेको पटक्कै टेर्दैनन्, आफ्नै प्रवृत्ति हुन्छ बाँच्ने, आफ्नै हिसाबले मात्र बाँच्छन् यिनीहरू। यसै गरी यचबाट कसैको नाम आउँछ भने बुझ्नुहोला, सफलताका लागि लागि पर्छन् यिनीहरू, निरन्तर कटिबद्ध भएर सफल हुनका लागि अगाडि बढिरहेका हुन्छन् यचबाट नाम आउने जातकहरू। यसै गरी आईबाट कुनै व्यक्तिको नाम आउँछ भने बुझ्नुहोला, अरूलाई प्रेरित गर्न सक्छन्, बोलेर अथवा अरू केही कारणवश यिनीहरू अरूलाई प्रेरित गर्न सक्छन्, इन्फ्लुएन्स भनिन्छ नि, इन्फ्लुएन्स पार्न सक्छन् पक्कै पनि, बुझ्नुहोला। आईबाट आउने व्यक्तिहरू अनि कलामा पनि निपुण हुन्छन्, केही कला यिनीहरूमा अवश्य पनि हुन्छ। र जेबाट कसैको नाम आउँछ भने अल्छी प्रवृत्तिका हुन्छन् यिनीहरू, अलिकति आलसी प्रवृत्ति यिनीहरूमा आउँछ। त्यसै गरी आफ्नै लागि मात्र यिनीहरू सोचिरहन्छन्, बुझ्नुहोला। जेबाट नाम आउने व्यक्तिहरू आफ्नै लागि मात्र बढी मात्रामा सोच्ने प्रवृत्तिका हुन्छन् भने केबाट यदि कसैको नाम आउँछ भने बुझ्नुहोला, भावुक प्रवृत्ति हुन्छ। केबाट नाम आउने व्यक्तिमा भावुक प्रवृत्ति हुन्छ, संवेदनशील हुन्छन् र यिनीहरू कल्पनाशील पनि हुन्छन् केबाट नाम आउने व्यक्तिहरू। अब यलको कुरा गर्छु, यलबाट कसैको नाम आइरहेको छ भने सफलताका लागि लागि पर्छन् यिनीहरू पनि, सफल हुन्छन् पनि केबाट नाम आउने व्यक्तिहरू। र कुशल व्यवस्थापक हुन्छन् यिनीहरू, हरेक चिजलाई व्यवस्थापन गर्न, सेटलमेन्ट गर्न यिनीहरू तुरुन्त तयार भइहाल्छन् र सेटल गरिहाल्छन्। यो प्रवृत्ति यिनीहरूको दिमागमा यो प्रवृत्ति देखिन्छ।
केबाट नाम आउने व्यक्तिहरू यिनीहरू उल्झेरै बस्दैनन्, सेटल गरिहाल्छन्। यसै गरी यलबाट नाम आउने व्यक्तिहरू मैले बताइसकेँ कुशल हुन्छन् र कुशल व्यवस्थापक पनि हुन्छन्। यमबाट नाम आउने व्यक्तिको विषयमा जानकारी दिन्छु। यमबाट राम्रो वक्ता हुन्छन् यिनीहरू, लेखक अथवा कल्पनाकार हुन्छन् यिनीहरू। विशेष त यो जलन प्रवृत्ति पनि यिनीहरूमा हुन्छ। कवि हुन सक्छन् अथवा राम्रो अरू कुनै प्रकृतिको लेखक हुन सक्छन्, राम्रो वक्ता हुन सक्छ, तर यिनीहरूको मनमा जलन, ईर्ष्या, डाह, इगो भन्ने चिज चाहिँ भइरहन्छ, बुझ्नुहोला। अब ओबाट नाम आउने व्यक्तिको विषयमा बताउँछु। ओबाट नाम आउने व्यक्तिमा प्रतिबद्धता हुन्छ। उनीहरूले प्रतिबद्धता बताइहाले भने, प्रतिबद्धता जनाइहाले भने त्यो पुरा गरेरै छोड्छन्। समर्पण पनि प्रचुर मात्रामा भेटिन्छ। प्रेममा छन् अथवा अरू प्रकृतिको केही सम्बन्ध छ, समर्पण अत्याधिक मात्रामा हुन्छ यिनीहरूमा। पीबाट कसैको नाम आउँछ भने शक्तिशाली हुन्छन् व्यक्तिहरू, शक्तिशाली हुन्छन्, अरूको भावना बुझ्दैनन्, बुझ्नु होला। अरूको भावना भने चाहिँ यिनीहरू त्यति बुझ्दैनन् पीबाट नाम आउने रे। अब क्यूबाट वास्तविकतामा रमाउने प्रवृत्ति हुन्छ। क्यूबाट नाम आउने व्यक्तिहरू वास्तविकतामा रमाउने, कल्पनामा भन्दा पनि वास्तविकतामा रमाउने प्रवृत्ति हुन्छ यिनीहरूमा। र आरबाट नाम आउने व्यक्तिहरू विशेष त सम्भावनाको प्रतीकमा भन्छन्। यिनीहरू सम्भावनाको खोजीमा हुन्छन्, केही न केही सम्भावना यिनीहरूभित्र पनि हुन्छ र यिनीहरू पनि केही हुन सक्छ कि भनेर सम्भावनाको खोजीमा भने लागिरहेका हुन्छन्। यसै गरी यसबाट कसैको नाम आउँछ भने आफ्नो काम पुरा गर्ने प्रवृत्तिका हुन्छन्, काम फत्ते गर्ने प्रवृत्ति यिनीहरूमा हुन्छ। यिनीहरूलाई कुनै जिम्मेवारी दियो भने काम फत्ते गर्छन् यिनीहरूले, बुझ्नुहोला। यसबाट नाम आउने व्यक्ति। यसै गरी टीबाट नाम कसैको आउँछ भने प्रगतिको कारक हुन्छ, ती व्यक्तिहरू प्रगतिका कारक हुन्छन्, बुझ्नुहोला, प्रगति गर्छन् तिनीहरूले र भावुक प्रवृत्ति पनि हुन्छ तिनीहरूमा। टीबाट नाम आउने व्यक्तिमा भावुक प्रवृत्ति पनि हुन्छ। र यस्तै युबाट कसैको नाम आयो भने लक्की साबित हुन्छन् तिनीहरू। युबाट नाम आउने व्यक्तिहरू अत्याधिक भाग्यशाली हुन्छन्, भाग्य जन्मिँदै लिएर आएका हुन्छन् भने। यसै गरी भीबाट कसैको नाम आउँछ भने बुझ्नुहोला स्वाभिमानी प्रवृत्तिका हुन्छन् र विश्वासिला हुन्छन् यी व्यक्तिहरू। भीबाट नाम आउने व्यक्तिहरू स्वाभिमानी साथमा विश्वासिला प्रवृत्तिका पनि हुन्छन्। र डब्लुबाट कसैको नाम आउँछ भने बुझ्नुहोला जोखिम उठाउने खालका हुन्छन् यी व्यक्तिहरू, अत्याधिक रिस्क लिने प्रवृत्ति हुन्छ यिनीहरूमा डब्लुबाट नाम आउने व्यक्तिहरू। यसै गरी यक्सबाट कसैको नाम आउँछ भने विशेष त धोका दिने खालका प्रवृत्ति हुन्छ यिनीहरूको। यक्सबाट नाम आउने व्यक्तिहरू धोका दिने प्रवृत्तिका, अलिकति विश्वास गर्न गाह्रो, माया, प्रेम, व्यवसाय, पारिवारिक सम्बन्ध, समाज, साथीभाइमा अलिकति यो विश्वास गर्न गाह्रो हुन्छ यक्सबाट नाम आउने व्यक्तिहरू। हुन त यक्सबाट नाम कमैले मात्र राखेको होला, तर यस्ता प्रवृत्तिका व्यक्तिहरू, यक्सबाट नाम आउने प्रवृत्तिका व्यक्तिहरू विशेष त धोकेबाज, चालबाज हुन्छन्, बुझ्नुहोला। वाइबाट कसैको नाम आउँछ भने निर्णय लिने क्षमतामा कम हुन्छ यिनीहरूको। वाइबाट नाम आउने व्यक्तिहरू विशेष त निर्णय लिने क्षमता यिनीहरूको कम हुन्छ, अलिकति आत्मबलको कमी भएको हो कि कन्फ्युजन भएको हो कि भन्ने भाव अर्को व्यक्तिलाई परिरहेको हुन्छ वाइबाट नाम आउने व्यक्तिहरू। अब अर्को जेडबाट नाम आउने व्यक्तिको कुरा गर्छु। जेडबाट नाम आउने व्यक्तिहरू आशावादी प्रवृत्तिका हुन्छन्, बुझ्नु होला, केही हुन्छ भोलिको दिनमा भनेर विश्वस्त हुने आश राख्ने प्रवृत्ति यिनीहरूमा हुन्छ र जमिनसँग जोडिएको काम यिनीहरूलाई फाप्छ। जेडबाट नाम आउने व्यक्तिलाई जमिनसँग जोडिएको काम, रियल इस्टेटको काम, विशेष त यो वनस्पतिको काम, किनभने जमिनसँग जोडिने विषयवस्तुहरू जेडबाट नाम आउने व्यक्तिमा पक्कै पनि हुन्छ र फाप्छ पनि, यो बुझ्नुहोला। आज एदेखि जेडसम्म नाम भएका व्यक्तिहरू नामको पहिलो अक्षर छ भने कस्ता स्वभाव हुन्छन् त, कस्तो हुन्छ त, यो विषयमा तपाईँलाई जानकारी दिएको छु। तपाईँ हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। विशेष महत्त्वपूर्ण ज्ञान अन्तर्गत तपाईँलाई आज यो ज्ञान लिएर आएँ नामको अक्षरबाट, है त। तपाईँको पनि निहाल्नु होला तपाईँको नाम के हो, त्यही अनुरूप आफ्नो साथीभाइको पनि तपाईँ हेर्न सक्नुहुन्छ। हामीले विशेष त यो भिडियो पूर्ण रूपमा हेर्नका लागि तपाईँबाट अपेक्षा राख्यौँ भने लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ भने राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्थाबाट हेरिरहनु भएको छ तपाईँबाट यो महत्त्वपूर्ण ज्ञानका लागि एक सेयरको अपेक्षा गऱ्यौँ, है त। तपाईँले एक सेयर भने अवश्य पनि गरिदिनु होला, यो ज्ञान अरूलाई पनि बाँड्नुहोस्। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, तर यो बाचा भने अवश्य पनि तपाईँका लागि गर्छु कि अब आउने भिडियोहरू अझ राम्रा भिडियोहरू, विशेष तपाईँकै लागि राम्रा भिडियोहरू अवश्य पनि लिएर आउँछु। यसै गरी तपाईँले साथ दिँदै जानुहोस्, हामी महत्त्वपूर्ण ज्ञानहरू तपाईँका लागि लिएर आउँछौँ। राष्ट्रमै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, केही छैन, राष्ट्र बाहिर जानुभएको छ, केही छैन, इन्टरनेटको माध्यमबाट हामी यसै गरी जोडिने प्रतिबद्धता पनि जाहेर गर्दै एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।